अर्ग्यानिक केमिस्ट्री पार्टको अर्ग्यानिक कन्भर्जन जुन तिमीहरूलाई एकदमै फ्रिक्वेन्टली सोध्ने गरिन्छ र मार्क्स पनि रहेको छ यसको 5 मार्क्स। र 5 मार्क्स लाउनुको लागि अब रेडी हुनु पऱ्यो है त। र यसमा दिएको छ हेलोअल्केन चार्टबाट हामीलाई दिएको छ कम्पाउन्ड बी। र कम्पाउन्ड बीमा हामीले दिन सक्छौँ कम्पाउन्ड बीलाई अक्वेस केओएचमा राखिएको छ र हेलोअल्केन भन्ने बित्तिकै हाम्रो ग्रुप हुन्छ आरएक्स। सो हाम्रो एन्सर रहेको छ पी भन्ने बित्तिकै आरएक्स। अब आरएक्स ग्रुपमा हामीले अक्वेस केओएच हाल्यो भने क्यू एन्सर आउँछ। सो क्यू भने के भयो त? हाम्रो अल्कोहल एन्सर भइहाल्यो, अल्कोहल। त्यस्तै अल्कोहललाई हामीले फेरि के गर्छौँ? अक्सिडाइजिङ एजेन्ट हालेर अक्सिडेसन रियाक्सनमा पास गर्छौँ र त्यसले दिन्छ आर। भनेपछि आर भने चाहिँ तिमीहरूको के भन्छ, दुईवटा एन्सर हुने भयो। यसमा तिम्रो प्राइमेरी अल्कोहल भयो भने अल्डिहाइड अथवा कार्बोक्सिलिक एसिड हुने भयो, अथवा सेकेन्डरी अल्कोहल हुने भयो भने तिम्रो किटोन एन्सर हुने भयो। र त्यो आरलाई तिमीहरूले क्लेमेन्सन रिडक्सन, रिडक्सन भनेको एडिसन अफ एच गऱ्यो भने तिमीहरूको एन्सरमा एस प्रड्युस हुन्छ अरे। अब त्यो एस भनेको के हुनसक्छ त? एडिसन अफ एच गरेर तिमीहरूले निकाल्नु पऱ्यो है त, रिडक्सन गरेर। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने यो आर भनेको हाम्रो अल्डिहाइड अथवा किटोन हो, अल्डिहाइड अथवा किटोन। यो कसको एन्सर हो? अल्कोहलको अक्सिडेसनको एन्सर। र अल्कोहलको अक्सिडेसन गऱ्यो भने कि त प्राइमेरी अल्कोहलमा अल्डिहाइड बन्छ कि त सेकेन्डरीमा के बन्छ? किटोन बन्छ। भनेपछि तिमीहरूले पत्ता लगाउनु पऱ्यो अल्डिहाइड हो कि किटोन भन्ने कुरा। यसलाई फर्स्टमा तिमीहरूले गर्नु पऱ्यो के त भन्दाखेरि सबभन्दा फर्स्टमा रफ स्केच गर्नुपर्ने हुन्छ। रफ स्केच गर्दाखेरि क्वेसनले भनेको अनुसार यहाँ दिएको छ पीलाई हामीले अक्वेस केओएच हालेर हामीले के बनाउँछौँ? क्यू बनाउँछौँ। र क्यूमा फेरि हामीले केएनओ फोर हालेर आर बनाउँछौँ। फेरि आरमा हामीले एडिसन अफ एच गरेर के बनाउँछौँ? हामीले एस कम्पाउन्ड निकाल्छौँ। तर यहाँ एउटा क्ल्यू दिएको छ भने क्ल्यू सुरुमै दिएको छ। क्ल्यूले के भन्दैछ भन्दाखेरि compound B, that is compound P भनेको कस्तो ग्रुप हो त? आरएस ग्रुप हो। आरएस ग्रुपमा हामीले सोडियम डाइथर भन्ने बित्तिकै कुन रियाक्सन? वुर्ट्ज रियाक्सन। र यो वुर्ट्ज रियाक्सनबाट तिमीहरूलाई दिएको छ 2,3 डाइमिथाइल ब्युटेन भन्ने कम्पाउन्ड दिएको छ भने अब तिमीहरूले ट्राई गर्नु पर्यो। ब्युटेन भन्ने बित्तिकै हामीसँग कतिवटा सी हुन्छ? लङ्गेस्ट चेनमा चारवटा। र 2,3 भने चाहिँ दुईवटा पोजिसनमा, एउटा 2 यताबाट 3, र 2,3मा के राखिएको छ त? दुईवटा मिथाइल ग्रुप राखिएको छ। र यो ग्रुप तिमीहरूले बनाउनु पऱ्यो कहाँबाट त? फ्रम पीबाट। भनेपछि यदि हामीले यसलाई पीबाट बनाउने हो भने यसको एन्सर के हुन्छ त? Let's find out. यसको लागि हामी जाउँ। सबभन्दा फर्स्टमा हामीले के पत्ता लगायौँ भन्दाखेरि 2,3 ब्युटेन भन्ने, 2,3 डाइमिथाइल ब्युटेन भन्ने बित्तिकै यसलाई के गर्नुपर्ने हुन्छ? हाफबाट ब्रेक गर्नुपर्ने हुन्छ। यो एल सेप, यतापट्टिको एल सेप, र टु हाफमा हामीले स्प्लिट गऱ्यौँ भने यसमा यो एल सेप चाहिँ के हुनुभयो त? स्प्लिट गरेको पार्ट हुनुभयो। अनि यो स्प्लिट गरेको पार्टमा हामीले एउटा एड गर्छौँ, that is S group. र यसरी हाम्रो के बन्ने हुन्छ? आरएस ग्रुप बन्ने हुन्छ। त्यो भनेको के हो त? हाम्रो कस्तो हेलोअल्केन बन्ने भयो त? 2 डिग्रीवाला हेलोअल्केन बन्ने भयो। र हामीले के थाहा पायौँ भने यो कस्तो हेलोअल्केन रहेछ? 2 डिग्रीवाला हेलोअल्केन रहेछ। त्यस्तै गरी सिमिलरली अब हामीले फर्दर 2 डिग्री हेलोअल्केनलाई अक्वेस केओएचमा हाल्यो भने जहाँ हेलोजिन ग्रुप छ त्यो हेलोजिन ग्रुपमा हामीले के एड गर्छौँ? ओएच ग्रुप एड गर्छौँ। र हाम्रो कस्तो अल्कोहल बन्ने भयो त? 2 डिग्रीको अल्कोहल बन्ने भयो। यो तिमीलाई थाहा छैन होइन, तिमीहरूले पढिसकेको छ अक्सिडेसन भनेर। त्यस अक्सिडेसन सरेर उताको तिम्रो च्याप्टर छ, नेक्स्ट च्याप्टर, जुन च्याप्टर चाहिँ हेलोअल्केनमा पढिसकेको छौ। त्यस्तै अल्कोहल च्याप्टरमा तिमीहरूले के पढ्यो भने सेकेन्डरी अल्कोहललाई अक्सिडेसन गऱ्यो भने तिमीहरूले के रिसिभ गर्छौ? किटोन ग्रुप रिसिभ गर्छौ। अनि फेरि अल्डिहाइड किटोनमा तिमीहरूले पढिसकेको छौ, जब अल्डिहाइड किटोन ग्रुपलाई तिमीहरूले रिडक्सन गर्न थाल्यो भने अथवा एडिसनमा एच गर्न थाल्यो भने जहिले पनि यो केमा चेन्ज हुन्छ त? अल्केन ग्रुपमा चेन्ज हुन्छ। अब अल्केन ग्रुपमा चेन्ज गर्नलाई मैले के गर्नु पऱ्यो भने यो बिचको ओलाई के गर्नु पऱ्यो? रिमुभ गर्नु पऱ्यो। अब अक्सिजनलाई जहिले पनि हाइड्रोजन एड गरेर के गर्न सकिन्छ? वाटर बनाएर रिमुभ गर्न सकिन्छ। र यसरी हामीले के गर्छौँ त? कन्भर्जन क्वेसनलाई कम्प्लिट गर्छौँ। यसरी तिमीहरूले कम्प्लिट गरेर लास्टमा एन्ड अफ the रियाक्सनमा तिमीहरूले पी भनेको यो कम्पाउन्ड, क्यू भनेको यो कम्पाउन्ड भनेर नेम र स्ट्रक्चर बनाएर तिमीहरूले एउटा कम्प्लिट एन्सर दिन सक्छौ।